नमस्कार, कान्तिपुर समाचारमा आज यमपञ्चकको पाँचौं दिन भाइटीका लगाएसँगै यस वर्षको तिहार सकियो। तराईमा छठको तयारी। पर्यटन क्षेत्रबाट हुने आय 51% बढेको समाचारसँगै सरकारी खातामा 1 खर्ब 71 अर्ब जम्मा भएर विदेशी मुद्रा सञ्चित बढ्दा समेत बजार किन चलायमान हुन सकेन? अनि मधेस प्रदेशमा विद्युत प्रसारण लाइनको काम किन भयो सुस्त? यस सम्बन्धी सामग्री हामीसँग छ। यसैगरी स्थानीय तहलाई अधिकार सम्पन्न बनाएपछि पनि किन रोकिएन भ्रष्टाचार, के भन्छन् विज्ञ? मृगौला, कलेजो, मुटु, फोक्सो लगायतका अङ्ग बिग्रिन नदिन के गर्ने, यस सम्बन्धी समाचार पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा भारत नियन्त्रित कश्मीरमा बस दुर्घटना हुँदा 38 जनाको मृत्यु र खेलकुदमा 4 देशीय T20 सिरिजको पहिलो खेलमा नेपाली राष्ट्रिय महिला क्रिकेट टिम तान्जानियासँग 27 रनले पराजित।
सुरु गरौँ आजका मुख्य समाचार। दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिएसँगै तिहार सकियो। रानीपोखरीमा दिनभर टीका लगाउनेको भीड। जाजरकोट भूकम्प पीडितको तिहार भने निरस। तराईमा छठको तयारी। देश स‌ंघीयतामा गएको ८ वर्ष भइसक्दा पनि संघीय निजामती कानुन बनाउन सरकारको आलटाल। प्रदेश र स्थानीय तह असन्तुष्ट, कर्मचारीले नै असहयोग गरेको विज्ञको दाबी। ३८ वर्षअघि पहिचान भएको ६३५ मेगावाटको दूधकोशी जलाशययुक्त आयोजनाको डीपीआर अन्तिम चरणमा, वातावरणीय अध्ययन पनि सकिँदै एक वर्षभित्रै लगानी जुटाउने तयारी। गाजाको सबैभन्दा ठूलो अस्पताल अल शिफामा इजरायली सेनाको छापा। हमासलाई आत्मसमर्पण गर्न आग्रह, तत्काल युद्ध विश्राम गर्न अन्तर्राष्ट्रिय समुदायबाट फेरि आह्वान। र विश्वकप क्रिकेटको सेमिफाइनलमा भारतले दियो न्युजिल्यान्ड सामु ३९८ रनको चुनौती। विराट र श्रेयसको शतक, ओडिआईमा 50औं शतक बनाउँदै विराटले तोडे सचिनको रेकर्ड। तिहारको मुख्य दिन आज भाइटीका। देशभर हर्षोल्लासका साथ दिदीबहिनीले दाजुभाइलाई निधारमा सप्तरङ्गी टीका लगाइदिएर भाइटीका मनाइएको छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएका हुन्। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई मरमसला एवं विभिन्न प्रकारका रोटी लगायतका खानेकुरा दिएका छन्। दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने परम्परा छ। यमराजले आफ्नी बहिनी यमुनासँग आजको दिन भाइटीका लगाउँछन् भन्ने धार्मिक मान्यता छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर भाइटीकाका दिन परम्परा अनुसार टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फूलका माला लगाइदिने चलन रहेको छ। यसैबीच काठमाडौँका नेवार समुदायले आज साँझ किजा पूजा गर्दैछन्। ललितपुर र भक्तपुरका नेवार समुदायले हिजो नै किजा पूजा सम्पन्न गरेका छन्। दिदीबहिनी नहुनेहरूले आज काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा पुगेर टीका लगाएका छन्। बालगोपालेश्वर मन्दिर वर्षको एक दिन भाइटीकाका दिन मात्रै खुल्ने गर्दछ। यो मन्दिरमा बिहानैदेखि टीका लगाउनेहरूको घुइँचो लागेको छ। तिहारको भाइटीकामा मात्रै खुल्ने यो मन्दिरमा आफ्ना दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले आज पूजा गरी टीका लगाएका छन्। आज बिहानैदेखि साँझसम्म बालगोपालेश्वर मन्दिरमा टीका लगाउने क्रम चल्यो। दाजुभाइ तथा दिदीबहिनी नभएर पनि टीका ग्रहण गर्न पाउँदा आफूहरूलाई खुसी लागेको उनीहरूले बताए।
वर्षमा एकचोटि खोल्ने, सबैलाई टीका लगाइदिन पाउँदाखेरि त रमाइलो फिल भइहाल्छ नि।
घरमा दिदीबहिनी हुनुहुन्न छैन, त्यही अनि वर्षमा एकताल यहाँ आउँछु म।
घरमै टीका लगाउनेहरू पनि वर्षमा एक दिन खुल्ने मन्दिर दर्शनका लागि जाने प्रचलन समेत छ। काठमाडौँको बसन्तपुरमा 25 वर्षदेखि सामूहिक भाइटीका लगाउँदै आएकी अञ्जली मास्केले यसपटक पनि भाइटीका लगाइदिएकी छिन्। दिदीबहिनी नहुनेदेखि भएर पनि उनीहरूसँग टीका लगाउन नमिलेकाहरूलाई मास्केले टीका लगाइदिँदै आएकी छिन्। उनलाई अञ्जली दिदीको नामले धेरैले चिन्ने गरेका छन्। कसैको पनि निधार खाली नहोस् भन्ने उद्देश्यका साथ 2055 सालदेखि उनले सामूहिक टीका लगाइदिन थालेकी हुन्।
2055 सालदेखि गरेको, एक साल चाहिँ कोरोनाले गर्दाखेरि हामीले गर्न पाएनौँ। अनि त्यसले गर्दाखेरि यो सालमा चाहिँ 26 हेर्नु 25मै एक साल चाहिँ घरमा आउनुभएकोलाई घरैमा गरेँ। त्यसले गर्दाखेरि यो निरन्तर अहिलेसम्म भइरहेको छ। यो साल चाहिँ 25 वर्ष उपलक्ष्यमा अलिकति केही विशेष गरौँ भनेर गरेको थिएँ।
अञ्जलीको हातबाट टीका लगाउन टाढा टाढाबाट आउने गरेका छन्।
तर मेरो दिदी चाहिँ यसपल्ट चाहिँ आउनु पाउनु भएन, त्यो हिसाबले चाहिँ मैले चाहिँ यो मौका लिएको हो। मेरो दोस्रो पटक हो यो। त्यस एकदमै चाहिँ यो रमाइलो हो, एकदमै चाहिँ हाम्रो अञ्जली दिदीले राम्रो कार्यक्रम गर्नुभएको छ।
भाइपूजा गर्न आएको धेरै वर्ष अगाडिदेखि नै आइरहेको छु। बिचमा केही समय ब्रेक भयो। अञ्जली दिदीको हातबाट टीका लाउनु पर्यो, मलाई धेरै खुसी लागेको छ, हर्षित छ।
दिदीबहिनी नहुनेले क्या आनन्दले बसेर मेरो आफ्नै दिदीबहिनी हुन् भन्ने भाव सम्झी सम्झी आएर यहाँ टीका लाउनुहुन्छ, त्यसलाई खुसी मान्दै म पनि सहभागी भएको हुँ।
सामूहिक भाइटीकाका लागि आवश्यक सामग्रीको व्यवस्थापन उनी आफै गर्छिन्। विधिपूर्वक टीका लगाइदिने गरे पनि दक्षिणा भने उनले लिने गरेकी छैनन्।
राष्ट्रपति रामचन्द्र पौडेलले भाइटीका लगाएका छन्। राष्ट्रपति पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका लगाएका हुन्। राष्ट्रपति निवास शीतल निवासमा आज बिहान 10:51 शुभ साइतमा उनले टीका लगाएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। मुलुकका अधिकांश स्थानमा तिहारको रौनक छ। उज्यालो र फूलको पर्व तिहारमा कतै देउसी भैलो खेलिरहेका छन् भने कतै रमाइलो गरिरहेका छन्। तर जाजरकोटका सयौं भूकम्प पीडितलाई यसपालिको तिहारले छुन सकेको छैन। जाजरकोट भूकम्पका पीडितलाई पछिल्लो समय अत्यधिक बढेको चिसोबाट कसरी जोगिने भन्ने चिन्ता छ। तत्काल चिसोबाट हुने महामारीबाट जोगाउन र सुरक्षित बस्ने व्यवस्था मिलाउन स्थानीय सरकार लगायत सम्बन्धित निकायलाई उनीहरूले हारगुहार गरिरहेका छन्। आफन्त नगुमाएकाहरूले भने कष्टकर अवस्थामै भाइटीका लगाए।
बाँचेर तिरपालमा जे जस्तो भए तिहार मनाउनै पर्ने हो भनेर वर्ष दिनको तिहारको लागि भने तिरपाल झुप्यौँ बसेर बिहान त मनाउनु पर्ने भयो सर।
पोहोर साल अब रमाइलो हुन्थ्यो, भैली सैली खेल्ने, अब त्यस्तो पनि छैन अहिले त, अब घरमा बस्ने अवस्था नै छैन।
यसपालि भूकम्पमा परिवारका सदस्य गुमाएकाले शोकका कारण जाजरकोटमा धेरैको तिहार थिएन। त्रिपाल मुनि उनीहरू निरस दैनिकी बिताइरहेका छन्। उनीहरूलाई बस्न र खानाकै समस्या छ।
भूकम्पले गर्दा मेरा दुईटा छोरा, एउटा 9 वर्षको छोरो, एउटा 2 वर्षको छोरो, बहिनीको एउटा 7 वर्षको छोरा र छोरी 5 वर्षको घुमाया, आन्टी घुमाया अनि मामा घुमाया। अनि अहिले यो तिरपाल मुनि बस्नु परेको छ। न बस्ने राम्ररी बास छ, न खाने घाँस छ, अनि केही पनि छैन। अहिले यो टुनेल मुनि कस्तो तिहार मनाउने र?
हाम्रो तिहार दसैँको त हाम्रो अहिले सब दुखीमा छौँ, जाजरकोट सब रोइरहेछ। अब यी के गर्ने, अब धेरै बोल्न सकिँदैन।
भूकम्प पीडितलाई पहिलो चरणको राहत वितरण सकिएकाले अस्थायी पुनर्निर्माण आवश्यक रहेको र सोही अनुसार काम अघि बढेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गत कार्तिक 17 गते राति गएको भूकम्पले जाजरकोटमा मात्र 101 जनाको ज्यान गएको थियो। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, भाइटीका कसरी मनाउनु भयो?
दिदीबहिनीहरूले दाजुभाइहरूलाई चाहिँ मिठा मिठा परिकारहरू खुवाएर
अष्टचिरञ्जीवीको पूजा गरेर, यम यमुनाको पूजा गरेर दाजुभाइ दिदीबहिनीहरूको बीचमा रमाइलो गरी भाइटीका मनाइयो।
सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हर्ष उल्लासका साथ मिठा मिठा खानेकुराहरू दिएर मनाइयो।
दाजुभाइहरूलाई टीका लाएर
परम्परागत रूपमै दिदीबहिनीहरूलाई आशीर्वाद दिएर उहाँहरूको आशीर्वाद लिएर मनाइयो।
मिठा मिठा परिकारहरू बनाउने, भाइलाई टीका लगाउने,
सेलरोटी खाइयो,
दाजुभाइसँग फुलटीका लगाएर रमाइलोसँग मानियो।
चेलीहरूको हातबाट फुलमाला ग्रहण टीका गर्दै आशीर्वाद लिने काम गरियो।
दिदीबहिनीहरूले आशिष पनि दिनुभयो अनि मिठो मिठो खाने परिकारहरू पनि दिनुभयो।
हामी चार भाइ बहिनी छौँ, सबै जुट्दैन थियौँ, अहिले सबै एकै ठाउँ भेला भएर मिठा मिठा खानेकुरा खाएर टिका टाला रमाइलो भयो।
रोटीहरू पकाएर घर सजाएर भाइलाई पूजा गरेर अनि मनाइयो।
भाइलाई टीका लगाइयो अनि रमाइलोसँग सबैजना भेटघाट गरेर मनाइयो।
दिदीबाट सप्तरङ्गी टीका लगाइयो।
एउटा अवसर पनि हो, चाडबाड सबै एकै ठाउँ जम्मा हुने, रमाइलो गरिकन खानपिन आशीर्वाद दिइयो, आशीर्वाद लिइयो।
बहिनीबाद्वारा टीका लगाएर, फुपूद्वारा टीका लगाएर चाहिँ हामीले आज यही भाइटीका चाहिँ मनाएका छौँ।
7वटा दाइभाइहरूसँग यो सालको तिहार मनाइयो।
बहिनीले फेरि भोकै हामी 10 बजेतिर टीका लगाउँछौँ। टीका लगाएर फेरि दक्षिणा दिने काम गरिन्छ।
भाइहरूलाई फुल रङ्गी बिरङ्गी फुलका माला हुन्छन्, त्यसपछि अब सौतरङ्गी टीका भयो।
दीर्घायु होस्, सुख शान्ति होस् भनेर हामीले उ गऱ्यौँ र सधैँभरि हामीले दिदीबहिनीहरूसँग टीका लगाइरहन पाऊँ। यसै गरी
दिदीबहिनीको हातबाट सप्तरङ्गी टीका लगाएर साथीभाइहरूसँग खुसियाली सासासत गरेर रमाइलो गरेरै बिताइयो।
भाइटिका सनातनीय परम्परा अनुसार नै मनाइयो।
रमाइलै साथ तिहार मनायौँ, खुसी साथ।
मिठा परिकार खाई मनाइयो।
सधैँ जस्तै हुन्थ्यो त्यही अनुसार भयो।
भाइले टीका लगाएर माला लगाइदिएर मनाइ।
सप्तरङ्गी टीका र मखमली अनि सयपत्रीको माला लगाएर दिदीबहिनीहरूलाई आशीर्वाद दिएर हामीले मनाइयो।
तराईका जिल्लाहरूमा छठ पर्वको तयारी सुरु भएको छ। छठ पर्वका लागि चाहिने सामान जोहो गर्दै स्थानीय छठको तयारीमा जुटेका छन्। छठ पर्वका लागि जलाशय तथा घाटहरूमा सरसफाई तथा सजावटको काम सुरु भइसकेको छ। तलाउ तथा पोखरीहरूलाई सजाएर जकी जकाउ बनाउने गरिएको छ। विगतका वर्ष झैँ यस वर्ष पनि छठलाई भव्य बनाउन पोखरी र जलाशयको सरसफाई लगायतका काममा स्थानीय जुटेका छन्। मध्य प्रदेशको राजधानी जनकपुरसहित सबै जिल्लाका स्थानीय हाट बजारमा बाँसबाट बनेका सामान र छठ पर्वमा प्रयोग हुने अन्य सामानको खरिद बिक्री धमाधम भइरहेको छ। तराई मधेसमा छठ पर्वलाई सबैभन्दा ठूलो पर्वका रूपमा मनाउने चलन छ। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन शुक्रबार व्रतालु नुहाएर चोखो हुन्छन् र छठको व्रत बस्ने संकल्प गर्दछन्। यसलाई नहा खाया भनिन्छ। दोस्रो दिन शनिबार उपवास बसी साँझ चन्द्रमालाई साक्षी राखेर सूर्यदेवलाई आह्वान गरिन्छ। त्यसलाई खरना मनाउने भनिन्छ। तेस्रो दिन आइतबार पर्वमा प्रयोग हुने विभिन्न किसिमका परिकारहरू घरमै बनाएर साँझ पवित्र जलाशयमा गएर पूजाआजा गर्दै अस्ताउँदो सूर्यको अर्घ दिने चलन छ। यसलाई सन्झिया घाट भनिन्छ। महत्त्वपूर्ण र अन्तिम दिन सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ समापन गरिन्छ। छठ पर्व हेर्न देशका विभिन्न स्थानका साथै तेस्रो मुलुकका पर्यटकहरू जनकपुर धाम जाने गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्।
देश संघीयतामा गएको 8 वर्ष भइसक्यो, तर अहिलेसम्म कर्मचारीको व्यवस्थापनका लागि आवश्यक पर्ने संघीय निजामती कानुन बन्न सकेको छैन। संसदको अघिल्लो कार्यकालमा अन्तिम चरणमा पुर्याइएको विधेयकको मस्यौदा फिर्ता लिएपछि सरकारले फेरि दर्तासम्म गर्न सकेको छैन। संघले निजामती कानुन अघि नबढाउँदा कर्मचारी समायोजनको विषयलाई लिएर तिनै तहका सरकारबीच विवाद समेत देखिँदै आएको छ।
प्रतिनिधि सभाको अघिल्लो कार्यकालमै पारित गर्नुपर्ने महत्त्वपूर्ण विधेयकको सूचीमा रहेको निजामती विधेयक अहिलेसम्म अघि बढ्न सकेको छैन। राज्य व्यवस्था तथा सुशासन समितिमा मात्रै 22 महिना राखेर पारित गरी प्रतिनिधि सभामा पठाइएको विधेयकको मस्यौदालाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले फिर्ता लिएको थियो। त्यसपछि सरकारले यो विधेयकको मस्यौदा प्रधानमन्त्री कार्यालयमा अड्काएर राखेको छ। नयाँ संसद आइसकेपछि दुईवटा अधिवेशन सकिँदासम्म कहिले दलीय सहमति र कहिले कर्मचारीका माग सम्बोधन गर्ने बहानामा सरकारले अगाडि नबढाउँदा कर्मचारी व्यवस्थापनमा समस्या छ। अर्को अधिवेशनमा विधेयक अघि बढाउने विषयमा सरकारले टालटुले जवाफ दिने गरेको छ।
धेरै पहिले नै सुरु गरिएको, तर अब अहिले सरकारहरूसँग छलफल यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको छ। अस्ति चाहिँ केही हामी चाहिँ अधिवेशनलाई लम्ब्याएर भए पनि अगाडि बढाउने कि भन्ने भएको थियो, तर अब नयाँ अधिवेशनबाट तत्कालै सुरु हुन्छ।
त्यसो त विधेयकमा कर्मचारीका बारेमा केही नयाँ प्रावधान राखिएको छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सङ्घबाटै पठाउने भनिएको छ। अर्कोतर्फ प्रदेशका मुख्य सचिव र सचिव पनि सङ्घकै हुने भनिएको छ। यस्ता विषय संवैधानिक प्रावधान विपरीत भन्दै प्रदेश र स्थानीय तहले असन्तुष्टि जनाउँदै आएका छन्। जुन पारित भए विवाद आउन सक्ने डर सरकारलाई छ। त्यसै गरी लामो समयदेखि बहसमा रहेको कर्मचारीको राजनीतिकरण रोक्न पनि प्रस्तावित विधेयकले सक्ने देखिँदैन। कर्मचारीको दबावमा आधिकारिक ट्रेड युनियन मात्र राख्ने भनेर पहिले गरिएको प्रस्तावलाई विधेयकले स्वीकारेको छैन। यसमा दलीय अधिकार समेत दिइएको छ। कर्मचारीकै दबावका कारण सरकारले विधेयक अगाडि बढाउन नसकेको जानकार बताउँछन्।
कर्मचारी तन्त्रभित्रका विभिन्न तहका कर्मचारीहरू बढी शक्तिशाली भए। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थमा त्यो ऐनलाई खेलाउन खोजे, यो अगाडि नै बढ्न दिएनन्। तपाईँको एउटा राजपत्राङ्कित प्रथम श्रेणी नासोहरूलाई प्रमोसन 50% चाहिएको छ हो। अब त्यो उपसचिवहरूलाई सहसचिवलाई अतिरिक्त सचिव बनाएर होइन आफू त्यहाँ जानु छ, अनि सहसचिवहरू भन्छन् सिधै सचिव खान छोडेर कहाँ अर्को तह एउटा तह बढाउने, उनीहरूको फेरि त्यसमा विरोध। भन्दाखेरि अत्यन्त तल्लो स्तरको निकृष्ट व्यक्तिगत स्वार्थले गर्दाखेरि यसको कुनै प्रिन्सिपलको कुरो छैन।
सरकारले विधेयक अगाडि नबढाएकै कारण कर्मचारी व्यवस्थापनमै समस्या छ। त्यसमाथि अहिले केन्द्रबाट कर्मचारी पठाउने गरी भएको ड्राफ्टमाथि विरोध सुरु भइसकेको छ।
जुन सङ्घबाट आउने प्रमुख सचिव र प्रदेशको सचिव, यिनीहरू प्रदेश मैत्री र संघीयता मैत्री हुँदैन र यिनीहरूको सरुवा बरुवा सबै सङ्घीय सरकारको हातमा हुन्छ। त्यसकारण प्रदेशको यिनीहरूको चिन्ता पनि हुँदैन, संघीयता यिनीहरूले संरक्षित हुने चिन्ता पनि हुँदैन र प्रदेशको प्रमुख सचिव र प्रदेशको सचिव मुख्यमन्त्रीको र मन्त्रीको कन्ट्रोलमा हुँदैन, नियन्त्रणमा हुँदैन। त्यसकारण जब कर्मचारी नै प्रमुख कर्मचारी नै कर्मचारीले खटाउने प्रमुख सचिव र सचिव नै अनियन्त्रित हुन्छ भने त्यो प्रदेशको अरू कर्मचारीले टेर्दैन।
यो विधेयकलाई तत्काल अन्तिम रूप नदिने हो भने सङ्घीय प्रणाली अनुरूप कर्मचारी समायोजन गर्न सकिँदैन। तर राजनीतिक दलका नेताहरूले यसलाई गम्भीर रूपमा लिएका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर र क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
विगतमा सिंहदरबारबाट हुने भ्रष्टाचार अहिले स्थानीय तहमा सरेको छ। स्थानीय तहमा अधिकारसँगै बेथिति र अनियमितता पनि सरेको हो। मुलुक संघीय अभ्यासमा गएपछि भ्रष्टाचार नियन्त्रण हुने अपेक्षा गरिए पनि त्यस विपरीत स्थानीय तहमै भ्रष्टाचार मौलाएको महालेखा परीक्षकको प्रतिवेदन र अख्तियारमा पुगेका उजुरीबाटै पुष्टि हुने गरेको छ। जनप्रतिनिधिले शक्तिको दुरुपयोग गर्दा भ्रष्टाचार मौलाएको दावी विज्ञको छ।
सप्तरीको शम्भुनाथ नगरपालिकाका प्रमुख जितेन्द्र प्रसाद गुप्ता विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएसँगै उनको पद गुम्यो। सप्तरीकै बोधे बरसाइन नगरपालिकाका प्रमुख आतेश कुमार सिंह यादव, राजविराज नगरपालिकाका प्रमुख भीमराज यादव, विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादवमाथि पनि अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीहरू अहिले निलम्बित छन्। यी स्थानीय तहमा उपप्रमुखले कार्यवाहकको जिम्मेवारी सम्हाल्दै आएका छन्।
समस्या यसो केही खासै छैन मलाई। अनुगमन सबै काम भइहाल्छ, तर टाइम बढी दिनुपर्छ, त्यो हुन्छ एउटा टाइमको त्यो भयो। तर मलाई एकदम चासो पनि लाग्छ, राम्रो लाग्छ।
नगर प्रमुख विहीन भएको अवस्थामा स्पष्ट रूपमा कानुनमा कार्यवाहक जिम्मा नगर उपप्रमुखले लिने हुँदा नगर प्रमुखको ग्याप त्यहाँ देखिँदैन, किनकि निर्णयमा नगर उपप्रमुखले पनि नगर प्रमुख कार्यवाहक नगर प्रमुख भनेर चाहिँ निर्णय गर्न सक्ने भएको कारणले त्यो समस्या रहँदैन।
यो त सप्तरीको मात्र उदाहरण हो। धनुषाको नगराइन नगरपालिका 2 का वडाध्यक्ष, रूपन्देहीको सुदोधन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा वडा नम्बर 7 का अध्यक्ष लगायत थुप्रै स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीमाथि भ्रष्टाचारको आरोप लागेको छ। गत आर्थिक वर्ष अख्तियारमा भ्रष्टाचार सम्बन्धी 20,900 उजुरी परेका थिए। तीमध्ये 36% स्थानीय तहसँगै सम्बन्धित थिए। अख्तियारले उजुरीमाथि छानबिन गरी 162वटा मुद्दा विशेष अदालतमा दायर गरेकोमा प्रतिवादी बनाइएका मध्ये 141 जना जनप्रतिनिधि छन्। अहिले पनि स्थानीय तहका भ्रष्टाचारसँग सम्बन्धित उजुरी पर्न रोकिएको छैन।
स्थानीय तहमा धेरै भ्रष्टाचार हुनुको मुख्य कारण भनेको चाहिँ यो सार्वजनिक खरिद ऐन र नियमलाई यो परिपालन गर्ने प्रवृत्ति चाहिँ एकदमै कमी छ एउटा। दोस्रो, प्रमुख प्रशासकीय अधिकृतहरू पनि यो छिटो छिटो परिवर्तनहरू हुने, सङ्घीय सरकारबाट पठाउने जुन प्रमुख प्रशासकीय अधिकृत पुल बनाउने भनेको छ, भवन बनाउने भनेको छ, सडक बनाउने भनेको छ, जुन विशुद्ध प्राविधिक विषय हो, त्यस्ता विषय पनि उपभोक्ता समितिलाई दिने, ती उपभोक्ता समिति पनि आफ्नै भान्जा भान्जी बुहारी काका छोरा छोरी त्यस्तो त्यस्तो खालको राख्ने त्यस्तो प्रवृत्तिले पनि हो।
भ्रष्टाचारका उजुरी मात्र होइन, स्थानीय तहमा बेरुजु पनि उत्तिकै बढेको छ। महालेखा परीक्षकको कार्यालयको पछिल्लो प्रतिवेदन अनुसार 753 स्थानीय तहमध्ये 751वटाको 42 अर्ब 88 करोड रुपैयाँ बेरुजु देखिएको छ। यो कुल बेरुजुको 3.88% हो। यस्तो बेरुजु बढ्नुले जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा भ्रष्टाचार गरेको पुष्टि हुने दावी विज्ञको छ।
कुनै किसिमले ठेक्कापट्टामा चाहिँ ठेकदारसँग निर्माण व्यवसायीसँग मिलेर कुनै किसिमको भ्रष्टाचार गरेको रहेछ भने त्यसमा राजनैतिक दलका जनप्रतिनिधिहरू निर्वाचित पर्नुहुन्न, त्यसमा पनि कर्मचारी पर्छन्। अब कसरी चाहिँ नि मेयरहरू स्वयं नै वडा अध्यक्षहरू नै भ्रष्टाचारमा परे त भन्दा उनीहरूले चाहिँ फटाफटै त्यो कर्मचारीले गर्नुपर्ने जुन सार्वजनिक खरिद ऐन सम्बन्धी कामहरू छन् त्यो नै गर्न थाले। आफै सपना देखेर दीर्घकालीन सोच पनि आवधिक योजना पनि बनाउने, आफै वर्षभरिको लागि यति यति बजेट योजनामा चाहिन्छ भनेर छुट्याउने, त्यो बजेट पनि आफै खर्च गर्ने, आफ्नै भाइ छोरा नातिबाट त्यो ठेकेदार चाहिँ नक्कली ठेकेदार खडा गरेर खर्च गर्ने भन्ने बित्तिकै त भ्रष्टाचार भइहाल्यो।
अख्तियार र महालेखाको तथ्याङ्कले तीन तहका सरकारमध्ये सबैभन्दा बढी स्थानीय तहमै भ्रष्टाचार हुने गरेको पुष्टि हुन्छ। विकासका नाममा निर्वाचित जनप्रतिनिधिले स्वेच्छाचारी रूपमा स्रोत परिचालन गर्ने र त्यसको हिसाब समेत नराख्ने प्रवृत्तिले आर्थिक पारदर्शितामाथि प्रश्न मात्र उठेको छैन, स्थानीय तहको सुशासनमा समेत धक्का पुगेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी आर्यन विश्वासको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
देशभित्र उत्पादित विद्युतको आन्तरिक रूपमै खपत बढाउनका लागि मध्य प्रदेशमा अघि बढेका विभिन्न प्रसारण लाइनको काम निकै सुस्त छ। देशभरको कुल खपतको 21% बिजुली मात्र प्रयोग हुने मधेसमा करिब 4000 मेगावाट विद्युत खपत गर्न सक्ने गरी विभिन्न प्रसारण लाइनको काम अघि बढेका छन्। मधेसमा सुरु गरिएका आयोजनाहरूको लागत 50 अर्बभन्दा बढी छ, तर आयोजनाहरूको कामले गति लिन सकेको छैन।
धनुषाको सीमावर्ती क्षेत्रका ग्राहकलाई गुणस्तरीय र भरपर्दो विद्युत सेवा दिने उद्देश्यका साथ मध्य प्रदेशको राजधानी जनकपुर धामको लोहनामा 33 केवी सब स्टेशन निर्माणको काम सुरु भएको झण्डै 30 महिना हुन लागेको छ। 40 करोड भन्दा बढीको लागतमा थालिएको सब स्टेशन लगायतको निर्माण कार्य अहिलेसम्म 15% पनि भएको छैन।
ठेकदारले ठेक्का लिएको रहेछ होइन, कुनै कामको लागि। त्यो विषयमा के छ भने वास्तविक त्यो लेखिदिनु पर्ने होइन, कम्पनीको नाम लेखिदिनु पर्यो, कार्यको काम कार्य के छ त्यो लेखिदिनु पर्यो, कति सालमा सुरु भएर कति सालसम्म खतम हुने हो त्यो लेखिदिनु पर्यो। किनभने त्यो लेखेपछि मान्छेले जानकारी पाउँछ एउटा, त्यो नभएको रहेछ वास्तवमा।
ग्रामीण विद्युतीकरण तथा वितरण प्रणाली सुदृढीकरण आयोजनाले थालेको लोहना जस्तै धनुषाको नगराइन, महेन्द्रनगर र वीरेन्द्र बजारमा निर्माणाधीन सब स्टेशनको काम पनि कछुवाको गतिमा छ। सहर र औद्योगिक क्षेत्र विस्तारको प्रचुर सम्भावना रहेका कारण 4 अर्ब 70 करोड भन्दा बढीको लागतमा महोत्तरीको बर्दिवास र मनरा सिस्वा, सप्तरीको बिसनपुर, सिराहाको सनैठा, रौतहटको मानपुर र पर्साको बहुवरी पिराडीमा पनि 33 केवी सब स्टेशन लगायत 510 थान ट्रान्सफर्मर जडानको काम भइरहेको छ। यसैगरी 11 केभीएका 940 र 400 भोल्टका 1020 सर्किट किलोमिटर निर्माण कार्य पनि भइरहेको छ। भारत उत्तर प्रदेशको नोएडाका टाटा प्रोजेक्ट्स लिमिटेडले 30 महिनाभित्र निर्माण कार्य पूरा गर्ने शर्तमा ग्रामीण विद्युतीकरण आयोजनासँग सन् 2021 7 मार्चमा सम्झौता गरेको थियो। सम्झौता अवधि सकिन अब 2 महिना मात्र बाँकी रहे पनि 30% पनि काम भएको छैन।
सब स्टेसनको सबै इक्विपमेन्ट र बिल्डिङ 6 महिनामा हुने कुनै कन्ट्र्याक्टरले चाह्यो भने गर्न सक्छ। तर मेन समस्या भनेको 33 केभी लाइन जुन तान्नुपर्ने हो त्यो चाहिँ अब पब्लिकले कतिको विरोध गर्छ र कतिको समस्या आउँछ त्यसमा डिपेन्ड गर्छ। तर सब स्टेसन निर्माणमा कुनै समस्या हुँदैन।
नेपाल विद्युत प्राधिकरण मध्य प्रदेश कार्यालयले पनि ठेक्का लगाएको सर्लाहीको हरिपूर्वा बाहेक 3वटा सब स्टेशनको निर्माण कार्य पनि निकै सुस्त छ। मधेसमा 5 वर्षभित्र ग्राहकको संख्या 100% वृद्धि भएपछि गुणस्तरीय विद्युत आपूर्तिका लागि हरेक जिल्लामा एक एकवटा 132 केभी प्रसारण लाइन बनाउने तयारी छ। यस अन्तर्गत महोत्तरीको लोहारपट्टीमा 85 करोडको लागतमा निर्माणाधीन सब स्टेशनको काम पनि सुस्त छ। ज्याक्सन र गोर्खा जेभी निर्माण कम्पनीले 2 पटक थप म्याद पाइसके पनि अहिलेसम्म 65% मात्र काम पूरा गरेको छ।
सब स्टेसनमा, ट्रान्समिसन लाइनमा सबै ठाउँमा प्यारलेली काम भइरहेछ। हामी आशावादी छौँ यो जनवरीसम्ममा यो आयोजनाको निर्माण काम सम्पन्न हुन्छ जस्तो लाग्छ हामीलाई।
मधेसमा नेपाल विद्युत प्राधिकरणका 9,44,832 ग्राहक उपभोक्ता छन्। त्यस्तै 14,816 औद्योगिक, 4,357 व्यापारिक र अन्य 95,664 सहित 10,59,600 भन्दा बढी ग्राहक छन्।
कुल उत्पादनको 21% बिजुली मध्य प्रदेशमा खपत हुँदै आए पनि प्राधिकरणले गुणस्तरीय सेवा दिन भने सकेको छैन। योजनाहरूको काम पूरा भएमा ग्राहकहरूले गुणस्तरीय बिजुली त पाउँछ नै, प्राधिकरणलाई समेत फाइदा हुनेछ। त्यसैले अधुरा कामहरू पूरा गराउन जोड दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी विकास आर्य र क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, बर्दिवास, महोत्तरी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चाडबाडका बेला सवारी साधनको नियमन किन कमजोर देखिएको होला? ए नियामकको लापरवाही, बी यात्रुको चाप बढेर र सी जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नियामकको लापरवाहीमा 38%, बी यात्रुको चाप बढेरमा 25% र सी जनशक्ति अभावमा 37%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विद्युत प्रसारण लाइन विस्तारको काम किन सुस्त भएको होला? ए प्राधिकरणको अक्षमता, बी प्रशासनिक अलमल र सी स्थानीयको अवरोध। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मानिस स्वस्थ रहन शरीरका सबै अङ्गको आआफ्नै भूमिका हुन्छ, तर मृगौला, कलेजो, मुटु, फोक्सो लगायतका अङ्ग बिग्रिएमा मानिसको दैनिकी कठिन मात्र हुँदैन, समयमै उपचार नपाए ज्यान नै जान सक्छ। नेपालमा वार्षिक 3000को मृगौला र 1000को कलेजो बिग्रने गरेको सरकारी तथ्याङ्क छ। के कारणले मानव अङ्ग बिग्रन्छन् र कस्ता व्यक्तिलाई जोखिम हुन्छ त?
भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले यो वर्ष मात्र 200 जनाको मृगौला र 5 जनाको कलेजो प्रत्यारोपण गरेको छ। चिकित्सकहरूका अनुसार अहिलेसम्म देशभर 2200 वटा मृगौला र 25 वटा कलेजो प्रत्यारोपण भएको छ। मानव अङ्ग प्रत्यारोपण गर्ने देशको एक प्रमुख अस्पताल भएकाले देशभर हुने प्रत्यारोपणको 75% यहीँ हुने केन्द्रको दाबी छ। यो अस्पतालमा हालसम्म 1145 जनाको मृगौला प्रत्यारोपण गरिएको छ। तीमध्ये एक तिहाई त वैदेशिक रोजगारबाट फर्किएकाहरू हुने गरेको अस्पतालले जनाएको छ।
एक तिहाई चाहिँ मृगौला प्रत्यारोपण वैदेशिक रोजगारबाट फर्केका मृगौला फेल भएका व्यक्तिहरूको गरेका छौँ। त्यो किन भयो भने अब यसको अनुसन्धानको विषय ठुलो विषय भयो यो। त्यहाँको जीवनशैली के छ, उहाँहरू कतिको तापक्रममा कसरी काम गरिराख्नु भएको छ, उहाँहरूको सुत्ने र खाने बस्ने व्यवस्थामा के समस्या छ कि छैन आदि ठुलो कुराहरू चाहिँ यसमा छ। तर एक तिहाई प्रत्यारोपितहरू चाहिँ वैदेशिक रोजगारीबाट फर्केको हुनु भनेको त अति ठुलो सङ्ख्या हो यो।
त्यसो त नेपालमा वार्षिक 3000को मृगौला र 1000 जनाको कलेजो फेल हुने चिकित्सक बताउँछन्। जुन उमेर समूहका व्यक्तिमा पनि यो समस्या देखिन सक्छ। अङ्ग फेल हुनुमा अव्यवस्थित जीवनशैलीदेखि वंशाणुगत सम्मका कारण हुने चिकित्सक बताउँछन्। त्यसबाहेक अनियन्त्रित मधुमेह, उच्च रक्तचाप लगायतका कारण पनि यो समस्या देखिन सक्छ।
मृगौलाको सन्दर्भमा हामीले गऱ्यो भने हामीले धेरै जस्तो देखेको त मधुमेह र उच्च रक्तचाप अनि मृगौलाकै आफ्नै ग्लोमेरुलोनेफ्राइटिस या कुनै स्टोनहरू दुईतिर किडनीमा खराबी गरेर स्टोन डिजिजहरू जस्तो वंशानुगत रोगहरू यिनीहरू कारणले खराब गर्छ। जस्तो लिभरको सन्दर्भमा हेर्ने हो भने लिभरमा चाहिँ एउटा चाहिँ प्राइमेरी इन्जाइम डिफिसियन्सीहरू भएर हुने एउटा भयो, बच्चाहरूमै हुने भयो। अर्को चाहिँ अल्कोहलिक के अरे रक्सीको बढी सेवन हैन, हेपाटाइटिसहरूले गरेर अङ्ग फेल भएको देखिन्छ।
अङ्ग प्रत्यारोपण जटिल मानिन्छ, यसको सेवा पनि सहज छैन। सबै प्रदेशमा अङ्ग प्रत्यारोपण सेवा उपलब्ध गराउन सरकारले सकेको छैन।
सातवटै प्रदेशमा रहेका सङ्घीय अस्पतालहरूमा नभए प्रादेशिक अस्पतालहरूमा हामीले उपकरणहरू र त्यही अनुसारका औषधिहरू र त्यही अनुसारका शल्यक्रिया कक्षहरू तयार पार्न सक्यौँ भने सम्भवतः एक वर्ष नभए पनि 2 वर्षभित्रमा चाहिँ सातवटैबाट सञ्चालन गर्न सक्छौँ। तर तत्कालको लागि त्यो सम्भव नभएको हुनाले हामीले मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई चाहिँ तपाईहरूको सेटेलाइट क्लिनिककै आधारमा भए पनि हरेक प्रदेशमा गएर चाहिँ मानव अङ्गको चाहिँ प्रत्यारोपण गर्ने गर्नुहोस् भनेर भनेका छौँ। त्यही अनुसार मानव अङ्ग प्रत्यारोपण केन्द्रले अहिले कोशीबाट, त्यसपछि भन्नाले सुर्खेतबाट र बाँकी अन्य क्षेत्रबाट पनि सुरु गरिसकेको छ र केहीमा सुरु गर्दैछ।
प्रत्येक व्यक्तिले वर्षको कम्तीमा एक पटक शरीरका सबै अङ्गको परीक्षण गराउनु पर्ने सुझाव चिकित्सकहरूले दिने गरेका छन्। कुनै अङ्ग बिग्रिने अवस्थामा पुगेको थाहा पाए समयमै उपचार गराउन सकिन्छ। त्यसबाहेक दैनिक व्यायाम, व्यवस्थित जीवनशैली अपनाउँदै पौष्टिक आहार उपयोग गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अघि ब्रेक।
अर्थ र विकास।
38 वर्षअघि पहिचान भएको 635 मेगावाटको दूधकोशी जलाशययुक्त आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तथा वातावरणीय अध्ययनको काम अन्तिम चरणमा पुगेको छ। आगामी एक वर्षभित्रै लगानी जुटाउने आयोजनाको तयारी छ।
सन् 1985मा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले तयार पारेको कोशी बेसिन गुरु योजनामा यो आयोजना पहिचान भएको थियो। खोटाङ र ओखलढुङ्गाको सिमानामा पर्ने रबुवा बजारभन्दा 1 किलोमिटर माथि जलाशय बनाउने गरी सन् 1998मा नेपाल विद्युत प्राधिकरणले यसको सम्भाव्यता अध्ययन समेत गराएको थियो। तर अहिलेसम्म यो आयोजनाका लागि लगानी जुट्न सकेको छैन। 2038मा कुलेखानी आयोजनापछि अर्को जलाशययुक्त आयोजना निर्माण गर्न नसक्दा अहिले पनि हिउँदमा बिजुली आयात गर्नुपर्ने अवस्था छ। आयोजना निर्माणका लागि करिब 2 खर्ब 25 अर्ब रुपैयाँ आवश्यक पर्छ। यसमा ऋणबाट 1 अर्ब 68 करोड डलर र बाँकी सो पुँजीबाट जुटाएर वित्तीय व्यवस्थापन गर्ने योजना छ।
विस्तृत डिजाइनको काम अहिले अन्तिम चरणमा पुगिराखेको छ। तथापि अब प्यानल अफ एक्सपर्टले चाहिँ त्यो केही थप त्यहाँ इन्भेस्टिगेसन, यो विशेष गरी भौगर्भिक इन्भेस्टिगेसनहरू हैन, अनुसन्धानहरू गर्नुपर्ने भनेर भनेको हुनाले र अहिलेको त्यहाँ कतिपय इन्भेस्टिगेसनहरू गर्न जरुरी पनि भएको हुनाले त्यो गर्न अझै हामीलाई 3-4 महिना लाग्ने अवस्था छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका कामहरू, प्रसारण लाइनको वातावरणीय अध्ययनको कामहरू, यो कामहरू पनि सँगसँगै अगाडि बढिरहेको छ।
आयोजनामा एसियाली विकास बैंक एडिबीको नेतृत्वमा विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट 1 अर्ब डलर सहुलियतपूर्ण ऋण लगानी हुनेछ। यसमध्ये एडिबीले 55 करोड डलरको सहुलियतपूर्ण ऋण लगानीको प्रतिबद्धता जनाएको छ। गत कार्तिक 15मा एडिबीको उच्च तहले आयोजना स्तरको भ्रमण पनि गरेको छ। अब डीपीआर र वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट 5 महिनाभित्रै सक्ने आयोजनाको तयारी छ। अधिग्रहणका लागि 2078 असारमा जग्गा रोका गरिए पनि अहिलेसम्म मूल्य निर्धारणकै काम टुङ्ग्याउन सकेको छैन।
कुनै पनि जिल्लाले न खोटाङले त्यो खोटाङको भूभागमा पर्ने जग्गाको मूल्याङ्कनको उचित मूल्याङ्कन गर्न सकेको छ, न ओखलढुङ्गा न सोलु। त्यो भएकोले गर्दाखेरि पनि यो आयोजनालाई चाहिँ ढिला हो, सुस्ती भएको हो कि भन्ने एउटा कुरा रह्यो। अर्को कुरा, यो आर्थिक वर्षमा केन्द्र सरकारले पनि बजेटमा यस आयोजनाको निम्ति कुनै पनि बजेट नछुट्याइएको कारणले गर्दाखेरि पनि यो आयोजना ढिला सुस्ती भइरहेको छ भन्ने मेरो बुझाइ छ।
मान्छेहरू आउने, हेरेर जाने, हेरेर गएर काम नगर्ने भएको छ। बस्ती स्थानान्तरण गर्नुपर्ने काम भएको छैन। 3 क्याटेगोरीमा बस्तीहरू छुट्याउनु पर्ने त्यो काम भएको छैन। प्राविधिक हिसाबले जे काम गर्नुपर्ने त्यो सुरु भएको छैन। हल्ला भएको छ। यसमा के नेपालको केन्द्रीय सरकार र स्थानीय सरकारको पनि धेरै चासो नरहेको हामीले बुझेका छौँ।
7 वर्षमा सक्ने भनेको यो आयोजना निर्माणपछि पोखराको फेवातालभन्दा 37 गुणाभन्दा ठुलो जलाशय बन्नेछ। आयोजनाबाट खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुका 3139 घरधुरी प्रभावित हुनेछन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी उत्तम चौलागाई र क्यामेरामा विकास जोशीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
कोरोना महामारीले शिथिल बनेको पर्यटन क्षेत्र पुनरुत्थान भएसँगै पर्यटन क्षेत्रबाट हुने आय 51% बढेको छ। गत वर्षको यो अवधिसम्म पर्यटन क्षेत्रबाट 11 अर्ब 24 करोड वैदेशिक मुद्रा आर्जन भएकोमा यो वर्ष नेपालले 17 अर्ब 1 करोड रुपियाँ बराबरको विदेशी मुद्रा आर्जन गरेको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 3 महिनाको आर्थिक तथा वित्तीय प्रतिवेदनमा उल्लेख छ। यो अवधिमा नेपाल भित्रिएका 2,42,185 पर्यटकबाट रकम आर्जन भएको हो। कोरोना महामारीले पर्यटन क्षेत्र प्रभावित हुँदा आर्थिक वर्ष 78-79 को 3 महिनामा पर्यटन क्षेत्रबाट 5 अर्ब 42 करोड रुपियाँ बराबरको विदेशी मुद्रा मात्रै आर्जन भएको थियो। गत आर्थिक वर्षमा नेपालले पर्यटन क्षेत्रबाट 61 अर्ब 52 करोड रुपियाँ बराबरको विदेशी मुद्रा कमाएको थियो। अघिल्लो वर्ष पर्यटन आम्दानी 32 अर्ब 44 करोडमा सीमित थियो। सन् 2023 को अक्टोबरमा अहिलेसम्मकै सबैभन्दा धेरै 1,17,000 पर्यटक आगमन भएको थियो।
सरकारको खातामा 1 खर्ब रुपैयाँ बढेको छ। गत असारमा 71 अर्ब 98 करोड रुपैयाँ रहेकोमा अहिले 1 खर्ब रकम थपिएर 1 खर्ब 71 अर्ब रुपैयाँ पुगेको हो।
सरकारलाई राजस्व प्राप्त भए पनि विकास निर्माणको भुक्तानी नगरेकाले खातामा पैसा बढेको देखिएको हो। 6 अर्ब बराबरको निर्माण व्यवसायको रकम भुक्तानी हुन बाँकी रहेको व्यवसायी बताउँछन्। यो वर्ष सरकारले 14 खर्ब 22 अर्ब राजस्व उठाउने लक्ष्य राखेकोमा 2 खर्ब 76 अर्ब अर्थात् लक्ष्यको 19.44% संकलन भइसकेको छ। जबकि गत वर्ष यही समयमा 2 खर्ब 60 अर्ब अर्थात् 18.58% रकम मात्रै उठेको थियो। सरकारले विकास निर्माण अघि नबढाउँदा र राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सञ्चितमा आएको सहजता अनुसार बजार चलायमान गराउने प्रयास नगरेको व्यवसायी बताउँछन्। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 6.7% वृद्धि भई असोज मसान्तमा 16 खर्ब 43 अर्ब 9 करोड पुगेको छ।
हामीसँग खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आजबाट सुरु भएको 4 देशीय T20 सिरिजमा नेपाली राष्ट्रिय महिला क्रिकेट टिम 27 रनले पराजित भएको छ। तान्जानियाले प्रस्तुत गरेको 116 रनको लक्ष्य भेट्न नसकेपछि नेपाल पराजित भएको हो। हङकङ क्रिकेट क्लब मैदानमा तान्जानियाले टस जितेर ब्याटिङ गरेको थियो। तान्जानियाले 20 ओभरमा 7 विकेट गुमाएर 115 रनको योगफल बनायो। कप्तान फातुमा 11 रन बनाएर आउट भएकी थिइन्। फातुमा आउट भए पनि नेपालले तान्जानियालाई 100 रन अघि समेट्न सकेन। उसका लागि सुमा एमेटले 16 रन बनाइन्। हुडा ओमरीले 25 र ऐशा मोहम्मदले 21 रन बनाएर तान्जानियाको इनिङ्स सम्हालेका थिए। जवाफमा नेपालले खराब ब्याटिङ गर्यो। नेपालले 16 ओभर 4 बलमा 88 रन बनाएर सबै विकेट गुमाएको हो। दोस्रो विकेटका रूपमा सम्झना खड्का आउट हुँदा नेपालको खातामा 3 रन मात्र थियो। ओपनर बिन्दु रावल र सम्झना शून्यमा आउट भए। अर्की ओपनर पूजा महतोले पनि 3 रन मात्र जोड्न सकिन्। काजल श्रेष्ठले 9 र कप्तान इन्दुले 15 रन बनाए। तर रुबिना छेत्री शून्यमा आउट भएपछि नेपाल दबावमा आएको थियो। सातौं नम्बरमा क्रिजमा आएकी सीता राणा मगरले नेपालको इनिङ्स अघि बढाइन्। उनी 43 रन बनाएर आउट हुनु नेपालका लागि दुर्भाग्य बन्यो। बाँकी खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। तान्जानियाका सोफिया जेरोमेले 3 विकेट लिँदा निमा पियुसले 2 विकेट लिइन्। त्यसैगरी पेररी जकायो र ऐसा मोहम्मदले समान 1-1 विकेट लिए। यससँगै इन्दु वर्माको कप्तानी हारबाट सुरु भएको छ। सिरिजमा नेपाल र तान्जानियासँगै आयोजक हङकङ र जापान सहभागी छन्। नेपालले भोलि घरेलु टोली हङकङको सामना गर्नेछ। हङकङ क्रिकेट क्लब मैदानमा नै हुने खेल दिउँसो 11:45 बजे सुरु हुनेछ। सिरिजमा आज भएको अर्को खेलमा हङकङले जापानमाथि 9 विकेटको सहज जित हात पार्यो। फिफा विश्वकप 2026 एसिया छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा भोलि नेपालले युएईसँग प्रतिस्पर्धा गर्दैछ। समूह एच अन्तर्गत दुबईको अल मखुम स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 9:30 बजे सुरु हुनेछ। नेपाल आफूभन्दा 104 स्थान माथि रहेको युएईलाई स्तब्ध पार्दै दोस्रो चरणको छनौटमा सुखद सुरुवात गर्ने योजनामा छ। विश्व वरीयताको 173औं स्थानमा रहेको नेपालले अन्तिम खेलमा लाओसलाई पराजित गर्दै छनौटको दोस्रो चरणमा स्थान बनाएको हो। घरेलु लेग 1-1 को बराबरीमा सकिए पनि दोस्रो लेगमा 1-0 को जितसहित समग्रमा नेपालले लाओस विरुद्ध 2-1 को नतिजा निकालेको थियो। डिफेन्डर योगेश गुरुङ, मिडफिल्डर निशान हमाल र फरवार्ड राजेश परियारले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। अभ्यासका क्रममा घुँडामा चोट लागेपछि अनुभवी डिफेन्डर अनन्त तामाङको अनुपस्थितिले नेपालको रक्षा पंक्तिका लागि केही चुनौती थपिनेछ। युएई समूहको बलियो टोली भए पनि नेपालको तयारी राम्रो भएको र प्रशिक्षकका रूपमा आफूसँग उत्कृष्ट टोली विरुद्ध खेलेको अनुभव भएकाले नेपाली युवा टोलीले राम्रो प्रदर्शन गर्ने प्रशिक्षक भिन्चेन्सो अल्बर्तो एनेसले बताएका छन्। 69औं वरीयताको युएई सन् 2090 पछि विश्वकपमा छनौट हुने लक्ष्यमा छ। अन्तिम 4 खेलमा अपराजित युएईका प्रशिक्षक पाउलो बेन्टोले अनुभवी फरवार्ड अली माबखाउटलाई टिममा सामेल गरेका छन्। हसन हमजा, ओमर हाइकल, अब्दुल्ला रहमान सालेह र ईशा खल्फान पहिलो पटक युएईको टोलीमा समावेश भएका छन्। नेपाली टोलीलाई कमजोर आकलन गर्ने गल्ती नगर्ने रणनीति बेन्टोको छ। दुई टोलीले हालसम्म एकअर्का विरुद्ध मात्र एकपटक खेलेका छन्। सन् 1984मा भएको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा नेपाल 11-0 गोलले पराजित भएको थियो। नेपालको दोस्रो खेल मङ्सिर 5 गते यमनसँग घरेलु मैदानमा छ। बाबर आजमले पाकिस्तान राष्ट्रिय क्रिकेट टिमको कप्तान पदबाट राजीनामा दिएका छन्। बाबरको कप्तानीमा पाकिस्तान जारी आइसिसी क्रिकेट विश्वकपमा खराब प्रदर्शन गर्दै लिग चरणबाटै बाहिरिएको थियो। बाबरले आज तिनै फर्म्याटको कप्तानको जिम्मेवारीबाट पछि हटेको घोषणा गरेका हुन्। सामाजिक सञ्जाल एक्स मार्फत राजीनामाबारे जानकारी दिनु अघि उनले पाकिस्तान क्रिकेट बोर्डको अन्तरिम व्यवस्थापन कमिटिका अध्यक्ष जाका अशरफसँग लाहोरमा छलफल गरेका थिए। विश्वकपमा पाकिस्तानले लिग चरणका 9 खेलमा मात्र 4मा जित हात पारेपछि बाबरको आलोचना भएको थियो। उनले सन् 2019मा कप्तान बन्नका लागि आएको प्रस्ताव अहिले पनि यादगार रहेको उल्लेख गरेका छन्। यो बीचमा विभिन्न उतार चढावको सामना गरेको भन्दै बाबरले साथ दिने सबैलाई धन्यवाद दिए। व्हाइट बलको शीर्ष स्थानमा पुग्न खेलाडी, व्यवस्थापक र प्रशिक्षकको सामूहिक प्रयासको परिणाम भएको बाबरले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। तिनै फर्म्याटको कप्तानको पद छोड्ने निर्णय कठिन भए पनि सही समय यही रहेको उनले बताएका छन्। बाबरले खेलाडीका रूपमा भने T20 50 over र टेस्टलाई निरन्तरता दिनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।